आदरणीय दर्शकवृन्द नमस्कार, म धनीराम शर्मा। कार्यक्रम हो कृषि वहस। दर्शकवृन्द, कृषिमा आत्मनिर्भर बन्ने भन्दै सरकारले नीति र कार्यक्रमहरू ल्याउँछ र कार्यान्वयन गर्छ। त्यसमा पनि खास गरी कृषिमा आधुनिकीकरण गर्ने र यसलाई व्यवसायीकरण गर्दै आत्मनिर्भर बन्ने सरकारको योजना र कार्यक्रम छ। आधुनिक कृषिको अभ्यास बिना कृषिमा उत्पादकत्व बढाउने कुरा सम्भव छ र यो आधुनिकीकरणको माध्यमबाट मात्रै कृषिमा उत्पादकत्व बढाउन सकिन्छ। त्यसकारण कृषिमा आधुनिकीकरण, औद्योगिकीकरण र व्यवसायीकरण र यसलाई यान्त्रिकरण गर्दै कुल जनसङ्ख्याको 66% रहेको जनसङ्ख्यालाई घटाउने र कृषिमा भएको आश्रित जनसङ्ख्यालाई घटाएर कृषिमा संलग्नतालाई घटाउँदै अन्य क्षेत्रमा त्यो जनसङ्ख्यालाई स्थानान्तरण गर्ने र कृषिमा भएको बोझलाई कम गर्दै उत्पादकत्व बढाउने भन्ने सरकारको नीति र कार्यक्रम छ। तसर्थ कृषिमा आधुनिकीकरण, यान्त्रिकरण र व्यवसायीकरणको सन्दर्भमा आज हामीले खास गरी कृषिमा यान्त्रिकरण गर्ने विषय र कृषिमा व्यवसायीकरण गर्ने विषयमा रहेर कृषि वहस गर्दैछौँ। आजको यो बहस कार्यक्रममा हुनुहुन्छ डाक्टर ध्रुवराज भट्टराई, प्रमुख बाह्य अनुसन्धान महाशाखा नार्क, र त्यसै गरी लामो समय प्राध्यापन गर्नुभएका प्राध्यापक डाक्टर दुर्गामणि गौतम। यहाँहरू दुवैलाई यो आजको कृषि वहस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद। धन्यवाद।
म खास गरी विषय शुभारम्भ गर्न चाहन्छु डाक्टर भट्टराईबाट। हामीले कृषिमा यान्त्रिकरण गर्ने कुरा गरेका छौँ र यान्त्रिकरण गर्ने सन्दर्भमा कृषकसम्म कति पुगेको छ अहिलेसम्म?
हेर्नुहोस्, यो धनीरामजी, यान्त्रिकीकरण भनेको नेपालको सन्दर्भमा अरू कन्ट्रीमा भन्दा धेरै अलिकति फरक छ। हामीले सजिलो तरिकाले यान्त्रिकीकरण भनेर आवाज उठाइरहेका छौँ।
अच्छा,
प्रदेश सरकारहरूले पनि कार्यक्रम बनाइराख्नु भएको छ।
हजुर
तर यो देशको यान्त्रिकीकरण गर्नको लागि कहीँ पाटाहरूमा विचार गर्नुपर्ने हुन्छ।
हजुर
जस्तै यान्त्रिकीकरण किन चाहियो भन्दाखेरि यान्त्रिकीकरण बिना कृषिको कमर्सियलाइजेसन सम्भव छैन, आधुनिकीकरण पनि सम्भव छैन।
हजुर हजुर
कृषिका प्रत्येक पाटाहरूमा चाहे त्यो जग्गा तयारी गर्ने हो, चाहे त्यो रोप्ने हो, चाहे त्यो हार्भेस्टिङ गर्ने हो, चाहे अन्य म्यानेजमेन्ट त्यो गोडमेल गर्नेदेखि लिएर विषादी छर्नेदेखि लिएर सम्पूर्ण कुरामा मेकानाइजेसन चाहिन्छ।
हजुर हजुर
जहाँ जहाँ हामीले मेकानाइजेसन गर्छौँ त्यहाँनिर वर्कलोड घट्छ अथवा त्यहाँनिर प्रफिट गर्ने चान्सेसहरू बढिरहेका हुन्छ, उत्पादन बढ्ने चान्सेसहरू बढिरहेका हुन्छ।
हजुर
ती सबै कुराको लागि उत्पादन बढाउनको लागि, वर्कलोड चाहिँ शारीरिक परिश्रमहरू घटाउनको निम्ति र कृषिप्रति युवाहरूको आकर्षण बढाउनको निम्ति, कृषिलाई कमर्सियलाइजेसन गर्नको निम्ति मेकानाइजेसनको आवश्यकता हो।
हजुर हजुर हजुर
तर त्यति भन्दैमा मेकानाइजेसन इजरायलमा भयो, मेकानाइजेसन हल्यान्डमा भयो भन्दै हामीले त्यसै अनुसारको मेकानाइजेसनै हाम्रो देशमा लाद्ने कोसिस गऱ्यौँ भने यो देशको कृषि अहिले पनि हेरिराख्नु भएको छ, मान्छेहरूले एरोपोनिक हाइड्रोपोनिकको कुरा गरिराख्नु भएको छ।
हजुर हजुर
जुन देशमा वाटर रिसोर्सेस र ल्यान्ड रिसोर्सेस, जग्गा पानी सबै कुराहरू छ, त्यहाँ कसरी जाने र यस्तो किसिमको पहाडी टोपोग्राफी भनेको तपाईँको पहाड भएको र हल्का तराई भएको एरियामा कसरी जाने भन्ने कुराहरूमा हामीले धेरै कुराहरूमा विचार पुर्याउने पर्ने हुन्छ।
हजुर
जस्तै अहिले मेकानाइजेसनको केसमा हेर्नुभयो भने नेपालमा हल्का रूपमा मेकानाइजेसन सुरु भइराखेको छ र अहिलेको जेनेरेसनले मेकानाइजेसन खोजेको छ।
हजुर
विकसित देशमा हेर्नुभयो भने योभन्दा 3 जेनेरेसन पहिलेदेखि मेकानाइजेसन सुरु भएको थियो, तर हामीले भर्खर सुरु गर्दैछौँ।
हजुर हजुर
मेकानाइजेसनमा यदि तपाईँ हेर्नुभयो भने चाहे तपाईँको मिनी टिलरको कुरा छ, पावर टिलर छ, अनि ट्र्याक्टरहरू भयो, थ्रेसरहरू, कम्बाइन थ्रेसरहरू भयो, त्यसपछि राइस प्लान्टरहरू भयो, यो सिम्पल मेकानाइजेसनका कुराहरू हामी कहाँ युज भएका छन्।
हजुर
तर विदेशमा त अझ रोबोटले चाहिँ तपाईँको हार्भेस्टिङ गर्ने काम गर्ने पनि बनिसक्यो।
हजुर
तर हामी उनीहरू त्यसरी माथि माथि छन् भन्दैमा त्यही अनुसार फ्लाइ गर्ने चाहिँ अहिलेको अवस्था होइन।
हजुर
किन भन्दाखेरि यसका विभिन्न पाटाहरू छन्। कुनै पनि डेभलपमेन्टको तिनवटा ई चाहिँ हामीले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ।
हजुर
एउटा चाहिँ इकोनोमी, अर्को चाहिँ इकोलोजी, अर्को चाहिँ एजुकेसन।
हजुर इकोलोजी, एजुकेसन।
कुनै पनि टेक्नोलोजी अथवा मेकानाइजेसनको कुरा हो, एजुकेसन एवारनेस क्रिएट नगरिकन यदि हामीले दियौँ भने त्यसले एउटा डिजास्टर ल्याउँछ।
हजुर
जस्तै मेकानाइजेसन भनेको रिस्की जब हो, तपाईँलाई थाहा छ, त्यसभित्र चेन, बेल्ट विभिन्न कुराहरू चलाउनु पर्छ, एक्सिडेन्ट हुने चान्सेसहरू हुन्छ, हात काट्ने चान्सेसहरू हुन्छ, मान्छेहरूलाई चाहिँ एक्सिडेन्टमा परेर ठुलो विकराल अवस्था पनि हामी देखिरहेका छौँ।
हजुर हजुर हजुर।
र अहिले तपाईँले दिल्लीमा हेर्नुहोस्, दिल्लीको पल्युसन पनि मेकानाइजेसनको एउटा पार्ट हो। तपाईँले हेर्नुहोस् दिल्लीको वरिपरि, चाहे त्यो हरियाणाको कुरा हो चाहे अरू ठाउँमा चाहिँ मेकानाइजेसनद्वारा हार्भेस्टिङ गरे, कम्बाइन हार्भेस्टरद्वारा हार्भेस्टिङ गरेको धानको पराल जलाउने उसले गर्दाखेरि किसानले त जलाउनु पर्यो, किनकि त्यो मेकानाइजेसन गरेको पराल त्यति चाहिँ गाई भैँसले मन पराउन्न भन्ने कन्सेप्टले किसानहरूले त्यसलाई जलाइरहेछ।
हजुर। हजुर। हजुर।
त्यो जलाएको धुवाले पुरै दिल्ली पल्युसन भइरहेछ।
हजुर।
यसका कैयौँ चिजहरू छन्, त्यस कारणले एवारनेस क्रिएट गर्नुपर्ने हुन्छ। एजुकेसन जहाँ भने नि मैले 3E concept भने नि, एजुकेसन, इकोलोजी अनि इकोनोमी।
एकदम।
इकोनोमिकल्ली भाइबल हुनु पर्यो, इकोनोमिकल्ली त्यो चाहिँ प्रोफिटेबल हुनु पर्यो, अनि त्यसले इकोलोजीलाई पनि तपाईँको कन्जर्भ गर्न सक्नु पर्यो।
हजुर।
अथवा ती एवारनेसका कुराहरू जब हामी क्रिएट गर्दैनौँ, नेपालको केसमा पहाडी एरियामा सानो सानो जग्गा भएका मान्छेहरू छन्।
हजुर।
यस्तो सानो जग्गा भएका मान्छेहरूलाई सरकारले यदि एक एकवटा ट्र्याक्टर, एक एकवटा मिनी टिलर दियो भने यो वेस्टेज अफ रिसोर्सेस हुन्छ। त्यस कारणले हामी के रिकमेन्ड गर्छौँ भन्दाखेरि यो तपाईँको कस्टम हायरिङ सिस्टम भन्छ त्यसलाई, भाडामा लिएर चाहिँ मेकानाइजेसन गर्ने, एउटा गाउँ एउटा क्लस्टरमा एउटा कसैलाई त्यसको इन्टरप्रेनरसिप अथवा त्यसको उद्यमी बनाउने, कुनै सहकारीले हुनसक्छ, त्यसलाई प्रशिक्षित गर्ने, त्यसलाई एजुकेटेड गर्ने, कसरी प्रयोग गर्ने, कुन कुन चिजहरू नेपालको केसमा चाहिँ प्रयोग हुन सक्ने मेसिनहरू छन्, ती सबको बारेमा प्रशिक्षित गरेर एक ठाउँ चाहिँ हामी एउटा क्लस्टरमा एक ठाउँ, एउटा गाउँमा एक ठाउँ त्यसलाई चाहिँ एउटा मेकानाइजेसनका सम्पूर्ण इक्विपमेन्टले तपाईँको राम्ररी परिपूर्ण बनाएर अनि त्योबाट चाहिँ उनीहरूले लिजमा लिएर, भाडामा लिएर, अहिले हेर्नुहुन्छ भने तपाईँले पनि देख्न सक्नुहुन्छ यो धान हार्भेस्टिङ गर्नको लागि अथवा गहुँको टाइममा पनि तराईबाट चाहिँ ट्र्याक्टरले त्यो थ्रेसर लिएर गाउँ गाउँमा घुसेर चाहिँ अहिले हार्भेस्टिङ तपाईँको गर्ने काम पनि भइरहेछ।
हजुर। उद्यमी अथवा सहकारी। हजुर। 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 हजुर।
त्यो चाहिँ त्यस्तो किसिमको मेकानाइजेसन सिस्टम हामीले गाउँमा ब्लक ब्लकमा अथवा गाउँ गाउँमा एक एकवटा चाहिँ त्यस्तो स्थापना गरेर त्यसलाई प्रशिक्षण दिने, त्यसलाई चाहिँ तपाईँको आवश्यक इक्विपमेन्टले इक्विप बनाउने र त्यसले हायरिङ गरेर लिएर जान सक्यो भने सबै साना सानो खेत भएका मान्छेहरूले पनि त्यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। अनि मेन्टेनेन्सको सम्पूर्ण काम उसैले नै गर्छ त्यही एन्टरप्रेनरले, जसलाई चाहिँ हामी जिम्मा दिन्छौँ, चाहे त्यो सहकारी हो चाहे कुनै व्यक्तिगत इन्टरप्रेनर हो, त्यसलाई पनि प्रशिक्षित गर्न सक्यौँ भने बिस्तारै हामी एजुकेसन दिँदै एवारनेस क्रिएट गर्दै मेकानाइजेसनलाई अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर।
यदि हामी एक एकवटा चाहिँ इक्विपमेन्ट बाँड्दै गयो भने त्यसको कुनै पनि चाहिँ मेकानाइजेसनमा हाम्रो यो देशले फड्को मार्न सक्ला जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर। म यसै गरी प्राध्यापक डाक्टर दुर्गामणि गौतम कहाँ जान चाहन्छु। हामी व्यवसायीकरण गर्ने भनिरहेको छौँ कृषिमा। अहिलेसम्मको हाम्रो प्रयास, व्यवसायीकरणको प्रयासको परिणाम हेऱ्यो भने कहाँसम्म पुगेको छ यसको सिनारी?
अब यो के छ भन्दाखेरि कृषि व्यवसायीकरण भन्नाले अब हामीहरू चाहिँ के भन्दाखेरि लार्ज स्केलमा खेती गर्नुपर्छ।
हजुर।
र हाम्रो समस्या खास के छ भन्दाखेरि नेपालमा हामीहरूसँग फ्रेगमेन्टेड ल्यान्ड छ, सानो सानो टुक्रा ल्यान्ड छ।
हजुर।
टुक्रा ल्यान्डमा हामीहरूले व्यवसाय गरेर लार्ज स्केलमा चाहिँ गर्न सक्दैनौँ।
हजुर।
किनभने यदि हामीले व्यवसाय गरेर बजारमुखी उत्पादन गऱ्यो भने के हुन्छ भने बजारमा पुर्याउनलाई बल्क चाहियो, लार्ज भोल्युम चाहियो।
हजुर।
हामीसँग कसैले चाहिँ भोलि बिहान चाहिँ एक्सपोर्ट गर्यो भनेदेखि हामीसँग एक ट्रक पनि चाहिँ के भन्दाखेरि राम्रो क्वालिटीको तरकारी हुँदैन, राम्रो क्वालिटीको फलफुल हुँदैन।
हुँदैन। हजुर। हजुर।
त्यसकारण के हुन्छ भन्दाखेरि अहिलेसम्म जुन गभर्मेन्ट पोलिसीहरू बनेका छन् नि, धेरै पोलिसीहरू धेरै आयोजनाहरू बने, तर के छन् भन्दाखेरि यी आयोजनाहरू जस्तो योभन्दा अगाडि प्याक्ट थियो, कृषि व्यवसायीकरणमा चाहिँ प्याक्टले के भन्दाखेरि पैसा बाँड्ने काम गर्यो। अब अहिले आएर चाहिँ प्याक्ट सिद्धियो अनि त्यसको प्रोग्राम पनि सबै सिद्धियो। किन जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण छ, मैले के भन्न चाहन्छु नि एज ए प्रोफेसर, यो चाहिँ किन डोनर ओरिएन्टेड भयो।
प्रधानमन्त्री कृषि आधुनिकीकरणका कुरा छ। हजुर।
यसलाई चाहिँ मन्त्रालयबाट के छ भने अहिलेसम्म मन्त्रालयमा जुन प्रोग्रामहरू प्रोजेक्टहरू आउँछन् नि, यो देशका रिटायर्ड सचिवहरू, वरिष्ठ प्राध्यापकहरू, डाइरेक्टर भएका मान्छेहरू, यिनीहरूलाई लिएर सेमिनार दिएर त्योबाट डिस्कसन गराएको भएदेखि के भन्दाखेरि यसका डिमेरिटहरू केलाउन पाइन्थ्यो।
हजुर। हजुर। हजुर।
हामीहरूले यसका डिमेरिटहरू, यसका कमजोरीहरू हामीहरूले एनालाइसिस गर्नै पाइएन र प्रोजेक्ट आउँछ। र अहिले मैले हेर्दाखेरि के छ भने कृषि व्यवसायीकरण हाम्रो छ अहिले जुन चाहिँ प्रधानमन्त्री परियोजना छ, it will be a failure.
हजुर।
किन फेल हुन्छ म भन्छु, एउटा कुरा त के भन्दाखेरि हामीसँग चाहिँ फ्रेगमेन्टेड ल्यान्ड छ, बल्क अफ प्रोडक्सन हामीले गर्न सक्दैनौँ।
हजुर। हजुर। हजुर।
अहिले जस्तो चाइनालाई हामी चाहिँ के भन्दाखेरि सुन्तला निर्यात गर्ने भन्छौँ र यसलाई चाहिँ के भन्दाखेरि राम्रो क्वालिटी उत्पादन गर्नको लागि हामीले फिल्डदेखि नै चाहिँ गर्नुपर्छ।
निर्यात गर्ने कुरा छ। हजुर।
लार्ज भोल्युममा प्रोडक्सन गर्नको लागि त्यसलाई चाहिँ फिल्ड निरीक्षण गर्नुपऱ्यो, अनुगमन गर्नुपऱ्यो, सर्टिफिकेसन गर्नुपऱ्यो। तर त्यो के भन्छ भने स्मल स्कटेड प्रोडक्सनमा चाहिँ हामीले सबै कुराहरू लागू गर्न सक्दैनौँ। र यो डिमेरिट चाहिँ हाम्रो डिमेरिटलाई कसरी गर्ने त भन्दाखेरि एउटा उपाय चाहिँ के भन्दाखेरि कोअपरेटिभ भन्ने कुरा सरकारले गरेको छ, तर कोअपरेटिभ मात्रै चाहिँ एउटा सल्युसन होइन। र मेरो विचारमा के भन्दाखेरि सरकारले सरकारी जग्गाहरू लिज पोलिसी बनाएको छ, तर प्राइभेट जग्गाहरू लिज पोलिसी दिने व्यवस्था गर्यो भन्दै के हुन्छ भन्दाखेरि हामीसँग इन्टरप्रेनरहरूले लार्ज स्केलमा चाहिँ जग्गा लिएर अर्थात् 25 वर्ष 50 वर्षमा जग्गा लिएर त्यो जग्गावाला मान्छेहरूलाई पनि उनीहरूले कोअपरेटिभको मेम्बर दिन सक्छन्। यसरी एउटा चाहिँ कर्पोरेट अर्थात् चाहिँ के भन्दाखेरि एउटा संस्था कम्पनी जस्तो दर्ता गरेर चाहिँ जस्तो सिड प्रोडक्सन, कफी प्रोडक्सन, जस्तो एप्पल प्रोडक्सन कसैले यसरी चाहिँ लियो भनेदेखि भाडामा लिएर पनि गर्यो भन्दाखेरि जग्गा चाहिँ एकीकृत गर्न सक्छ। र गभर्मेन्टले जबसम्म जग्गा एकीकृत गर्ने व्यवस्था गर्न सक्दैन, अहिलेको जस्तो चाहिँ किन पाँच पाँचवटा बिरुवाका कफी रोप, पाँचवटा सुन्तला रोप भनेर चाहिँ एग्रिकल्चर कमर्सियलाइजेसनमा जान सक्दैन।
हामी नीतिमै समस्या छ डाक्टर साहब।
नीतिमै समस्या छ।
जस्तै यान्त्रिकरणको सवालमा जुन छ नि, हाम्रो त नीतिमै समस्या भएपछि यान्त्रिकरणको पनि समस्या त्यही नै हुने भयो।
हजुर, अब यान्त्रिकरणको चाहिँ नीति चाहिँ केही मात्रामा ठिक पनि छ, केही मात्रामा बेठिक पनि छ। किनभने मोडर्न एग्रिकल्चर हामी जानै पर्छ। र त्यसकारण चाहिँ के भने युवाहरूमा चाहिँ के भन्दाखेरि विदेश पलायन, गाउँ गाउँमा गएर म पहाडमा चाहिँ इमिडिएटली गएर हेरेको थिएँ, युवाहरू छैन। अब यान्त्रिकरणको आवश्यकता छ, तर के छ भने पहाडमा 10 रोपनी जग्गा हुने, 5 रोपनी जग्गा हुने मान्छेलाई लगेर पावर टिलर बाँडेको छ। त्यो पावर टिलरको काम 15 दिन उसले गर्छ, त्यो पावर टिलर वर्षभरि युज भएन नि। अनि खेती गर्न जग्गा दियो भने जग्गा नै लैदिन्छ कि भन्ने डर भयो। अनि मलाई एक दुईजनाले सोधे, भाइ तिम्रो मेरो जग्गा प्रशस्त छ, अब जग्गा बाँझो राख्यो भने जरिमाना मैले के गरौँ भन्यो। तपाईँले रुख रोपिदिनुहोस् भने मैले, किनभने विकल्प छैन, जरिमाना गर्दैमा त्यसको सल्युसन होइन। त्यसलाई प्रोडक्सनमा लानको लागि त के भने लिज दियो भने त्यो मान्छेले अथवा त्यहाँ कम्पनी दर्ता गर्ने उसको सेयर त्यसबाट उसले प्रफिट लिन सक्छ, आफूले गर्न नसके पनि। अहिलेको कन्डिसनमा मैले चाहिँ सजेसन गभर्मेन्टलाई गर्नु पऱ्यो के भन्छ भन्दाखेरि land use policy, lease policy गर्नुपर्छ। सबभन्दा मेरो गभर्मेन्टलाई थ्रस्ट दिने कुरा यो। दोस्रो पोइन्ट, मैले विद्यार्थी हुँदाखेरि आजभन्दा 40 वर्ष अगाडि मैले सुनेको थिएँ नेपालमा फर्टिलाइजर फ्याक्ट्री स्थापना हुन्छ, अहिलेसम्म भएको छैन। अर्ग्यानिक फर्टिलाइजर, अर्ग्यानिक प्रोडक्सन भन्छन्। अर्ग्यानिक प्रोडक्सनले इनअर्ग्यानिकसँग कहिले पनि कम्पिट गर्न सक्दैन। म एउटा चाहिँ विज्ञको हिसाबले के भन्छु भने प्लान्ट निड्स the nutrient, प्लान्टलाई न्युट्रिएन्ट चाहियो। म इजरायल पनि गएँ, क्यानाडा पनि गएँ। मैले के देखेँ भने इजरायलमा अर्ग्यानिक चाहिँ तपाईँ गाईबस्तुको पिसाबहरू चाहिँ उनीहरूले हाल्न दिँदैन, किनभने साग फ्रेस खाने हो, यो कन्ट्यामिनेसन हुन्छ भन्छ। उनीहरूको चाहिँ के अर्ग्यानिक भनेर त्यो के भन्दाखेरि न्युट्रिएन्ट म्यानेजमेन्ट इम्पोर्टेन्ट कुरा हो। हाम्रोमा चाहिँ यो हुइम चाहिँ के भन्दाखेरि अर्ग्यानिक भनिदिएको छ, सिवेजको चाहिँ लगेर चाहिँ के भन्दाखेरि चाहिँ इरिगेसन गर्ने भनेर भन्छ। र त्यो कुरा हामीहरूले सोच्नुपर्ने छ। यो चाहिँ के भन्दाखेरि जनतालाई मूर्ख बनाउने, यहाँका किसानलाई मूर्ख बनाउने काम भयो जस्तो। अर्ग्यानिकमा मनाङ गएँ केही दिन अगाडि अनुगमन गर्न गएँ म, स्याउ खेती भन्छन् कि मस्ताङको स्याउ राम्रो छ, किनभने ठिक्क हार्भेस्ट गर्ने अवस्थामा नहालेर ढिलो गरेर टिपिन्छ, ढिलो गरेपछि त मिठो हुन्छ, आँप बोटमै पाक्यो भने मिठो हुन्छ, तर मार्केटिङको लागि त त्योभन्दा पहिले हार्भेस्ट गर्नुपर्छ। त्यस कारण जनतालाई के भन्दा मिठो छ भने तर त्यहाँको स्याउ चाहिँ आवश्यकता पुरा गर्दैन, साइजै छैन। मनाङको स्याउ चाहिँ यत्रो यत्रो छ चाहिँ, त्यसको साइज हुनुपर्ने साइज छ र मैले ल्याएर स्याउ राखेँ, त्यसमा न्युट्रिएन्ट डिफिसियन्सीहरू छ। त्यस कारण न्युट्रिएन्ट म्यानेजमेन्ट चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। र यसलाई चाहिँ देशमा अहिलेसम्म चाहिँ दुःखको कुरा के भन्दाखेरि एउटा फर्टिलाइजर फ्याक्ट्री छैन, एउटा नाइट्रोजन बनाउने फ्याक्ट्री छैन नेपालमा चाहिँ। यो आवश्यकता हो कि होइन? अरबौँ अरबको नाइट्रोजन आउँछ, अरबौँ अरबको युरिया आउँछ, र युरिया कहिले आउँछ भन्दाखेरि किसानले खोजेको बेलामा आउँदैन, अनि त्यसपछि आउँछ। र इन्डियाबाट चाहिँ चोरी निकासी गरेर चोरेर एक दुई बोरा ल्यायो भने त्यसलाई गोली हानेर पनि मारिदिएको छ। र हाम्रो के छ थर्ड पोइन्ट, इम्पोर्टेन्ट पोइन्ट, नेपालमा सबै परियोजनाहरू फेल खाएको कारण के हो भन्दाखेरि परियोजना छौन्जेल चाहिँ त्यो परियोजना सक्सेसफुल देखिन्छ। परियोजना सिद्धिएपछि मैले पनि धेरै परियोजनामा काम गरेँ, परियोजना सिद्धियो किसान पनि चाहिँ त्यो प्रोग्राम छोड्छ। किन छोड्छ भन्दाखेरि नेपालमा कस्ट अफ प्रोडक्सन कुनै पनि बालीको इन्डियामा भन्दा 25 देखि 50% बढी छ। तपाईँले अनुदान पायो भनेदेखि चाहिँ के भन्दाखेरि तपाईँ इन्डियासँग कम्पिट गर्न सक्नुहुन्छ।
हजुर।
यदि फ्री ल्याउन दियो भने नेपालमा उत्पादित जस्तो केरा छ भने इन्डियामा तपाईँलाई त्योभन्दा 25% सस्तो केरा आउन सक्छ। र नेपाली किसान त्यस्तै प्रकारले अन्न खेतीमा पनि किसानहरूले कम्पिट गर्न सक्ने अवस्था छैन र किसानहरूले बाध्यता रोजगारीको लागि गरेका छन्। र यसको लागि गभर्मेन्टले चाहिँ राम्रोसँग नीति नल्याएको कारणले गर्दाखेरि हाम्रा परियोजनाहरू, प्रोजेक्टहरू यी चाहिँ के भने प्रोजेक्ट ओरिएन्टेड भएका छन्, फेल भएका छन्, किसान ओरिएन्टेड भएन।
किसान ओरिएन्टेड भएन,
र अर्को कुरा, गभर्मेन्टका योजना पनि कहिले के कहिले के, अहिले आएर ज्ञान केन्द्र भन्छ, ज्ञान केन्द्रसँग के छ स्रोत?
ज्ञान केन्द्र कसले सञ्चालन गर्नुपर्ने हो? ज्ञान नार्कसँग छ, नार्कले ज्ञान केन्द्र सञ्चालन गर्नुपर्ने हो। अहिले म एक दुईवटा ज्ञान केन्द्रमा गएँ, त्यहाँ एउटा जेटिए छ, त्यसलाई केही पनि थाहा छैन, घाम तापेको छ, बसेको छ। हाम्रो ज्ञान केन्द्रमा त वडा कार्यालय आएर बस्यो सर भनेर भने मसँग चाहिँ।
हजुर।
र त्यस्ता खालका ज्ञान केन्द्र छ भनेदेखि युनिभर्सिटीले ज्ञान केन्द्र सञ्चालन गर्नु पऱ्यो, रिसर्चलाई लगेर किसान कहाँ दिनु पऱ्यो, नार्कले सञ्चालन गर्नु पऱ्यो।
हजुर।
अब नार्कै पनि म कुरा गरौँ, नार्कमा कुनै साइन्टिस्ट कसैले चाहिँ सुन्तलामा चाहिँ पिएचडी गरेर आएको छ, कसैले कफीमा पिएचडी गरेर आएको छ।
हजुर।
अब त्यहाँ मन्त्री अनुसार, त्यहाँ हाकिम अनुसार, सचिव अनुसार फेरबदल भइरहन्छ। एउटा मान्छेले जसले चाहिँ जुन विषयमा पिएचडी गरेर आयो, पढ्यो भनेदेखि किन त्यसलाई त्यो विषय पढाउने? र सबभन्दा डिफेक्ट चाहिँ यहाँनिर चाहिँ के भन्दाखेरि अहिले हेर्नुहोस्, मैले सुन्छु कता कता चाहिँ के भन्दाखेरि अब फलफुलमा बसेका मान्छेले त तरकारी आएर राखिदिन्छ, तरकारी यहाँ बसेका मान्छेले त कफी यहाँ राखिदिएको छ, अनि कसलाई चाहिँ पऱ्यो।
हजुर।
यी चिजहरू पनि गलत छन्। र जहाँ जसले गर्छ, जस्तो म हर्टिकल्चरको मान्छे हुँ, मैले 33 वर्षमा मैले सेम विषयमा मैले गर्दाखेरि मलाई गर्व साथ मेरो विषयमा मलाई चाहिँ मैले जानेको छु भने मलाई गर्व छ।
हजुर डाक्टर साहब। हजुर। हजुर। हजुर डाक्टर साहब, म भट्टराई, डाक्टर भट्टराई, खास गरी अनुसन्धान कृषि र कृषक अथवा यान्त्रिकरणको गर्ने कुरामा जुन यहाँले अघि शिक्षाको विषय जोड्नुभयो, एजुकेसन, इकोलोजी र इकोनोमी, यो यी कन्टेन्टहरू अथवा यी टाइटलहरूबाट कृषकलाई शिक्षित गर्ने कुरामा जस्तै अनुसन्धान केन्द्र नार्क छ नि, तपाईँहरूको तर्फबाट के के प्रयास गर्नुभएको छ?
हेर्नुहोस्, हामीले आफ्नो लेभलले भ्याएसम्म हामीले केही कार्यक्रमहरूमा परिवर्तन गरेका छौँ।
हजुर।
नियम कानुन र परिधिभित्र रहेर हामीले गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले कार्यक्रममा अहिले एक वर्षदेखि यसमा परिवर्तन ल्याएका छौँ। हामीलाई थाहा छ, हामीलाई के राम्ररी बुझेका छौँ भने, हाम्रो विज्ञहरूले के राम्ररी बुझ्नुभएको छ भन्दाखेरि व्यवस्था परिवर्तन भएको छ।
हजुर।
त्यो व्यवस्था अनुसार हामीले पनि आफूलाई परिवर्तन गर्नुपर्छ।
हजुर।
व्यवस्थाले के भनेको छ भन्दाखेरि स्थानीय सरकार, जसलाई हामी नगरपालिका गाउँपालिका भन्छौँ, त्यो पालिकाभित्र रहेको कृषि विकास शाखा जसलाई चाहिँ हामीले वैज्ञानिक बेसमा स्ट्रेन्थेन गर्न सकेनौँ भने, जसलाई चाहिँ हामी विज्ञान बेसका कुराहरू पुर्याउन सकेनौँ भने, चाहे त्यो नलेज हो, चाहे चाहिँ कुनै ट्रेडिङद्वारा स्किल हो, त्यो पुर्याउन सकेनौँ भने त्यहाँको भएको त्यो पालिकामा भएको किसानहरूले फाइदा पाउन सक्नुहुन्न भन्ने खालको व्यवस्थाले भनेको छ।
हजुर। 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 हजुर।
साथै हामीले अर्को के टार्गेट पनि गरेका छौँ भन्दाखेरि यो देशका सम्पूर्ण धेरैजसो चाहिँ उद्यमी किसानहरू जो चाहिँ अहिले एन्टरप्रेनरको रूपमा आइराख्नु भएको छ, विदेश गएर बसेर आएर यो देशमा केही गरौँ भनेर उहाँहरूले चाहिँ आफ्नो कृषि व्यवसाय सुरु गर्नुभएको छ, कमर्सियल रूपमा सुरु गर्नुभएको छ, उहाँहरूलाई चाहिँ कसरी फाइदा पुग्न सक्छ र बेरोजगार युवाको लागि कसरी हामी अनुसन्धानबाट उहाँहरूलाई सिधै फाइदा पुर्याउन सक्छौँ भनेर हामीले धेरै वर्कआउट गऱ्यौँ र कार्यक्रमको रूपमा पनि ल्याएका छौँ।
हजुर। हजुर।
उदाहरणको लागि हामीले के गर्यौँ भन्दाखेरि यो देशमा भएका कृषि विज्ञहरू, चाहे त्यो युनिभर्सिटीमा हो, चाहे नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतका विभिन्न अनुसन्धान केन्द्रमा काम गर्ने हो, चाहे कुनै एनजिओ आइएनजिओमा बसेर कृषि विज्ञको रूपमा काम गर्नुभएको छ र कृषि प्रविधि निकाल्नको लागि काम गर्नुभएको छ, उहाँहरूलाई हामीले गत साल चाहिँ आह्वान गऱ्यौँ।
हजुर। हजुर।
गत सालको वैशाखमा चाहिँ हामी आह्वान गऱ्यौँ र चाहिँ एउटा चाहिँ वर्कसप गऱ्यौँ खुमलटारमा र सबैले गरेका प्रविधिहरू नेपालीमा किसानले बुझ्ने भाषामा त्यहाँ प्रेजेन्टेसन गर्नु, प्रस्तुतिकरण गर्नुभयो।
हजुर।
त्यसलाई चाहिँ कम्पाइल गरेर 116वटा प्रविधिहरू हामीले चाहिँ यो किताबमा चाहिँ कम्पाइल गरेका छौँ। यसमा चाहिँ सबै विज्ञको ठेगाना पछाडिको अनुसूचीमा दिएका छौँ र यो किताब चाहिँ हामीले गाउँपालिका नगरपालिकाको निम्ति हामीले तयार गरेका छौँ।
हजुर।
सबै गाउँपालिका नगरपालिकाका मेयर साहबहरू र सबै त्यहाँ काम गर्नेहरूलाई चाहिँ यदि हाम्रो महाशाखा खुमलटारमा चाहिँ आउनुभयो भने हामी फ्रीमा प्रोभाइड गरिरहेका छौँ। अहिले
जस्तै डाक्टर साहब यो छ नि, जस्तै नाकले यो एउटा दस्तावेज अथवा एउटा अध्ययन अनुसन्धानबाट एउटा चाहिँ निचोड निकाल्यो।
निचोड आयो।
अब किसान कहाँ पुग्दाखेरि अब फेरि स्थानीय सरकार, प्रदेश सरकारका, केन्द्रका कुरा छन्। अब स्थानीय सरकारले चाहिँ कृषि कार्यक्रमलाई यसलाई चाहिँ एउटा रेफरेन्समा राखेर कति गरेको छ स्थानीय सरकारले?
अनि यसमा अझै अब हामी के भनेका छौँ भन्दाखेरि कहीँ मेयर साहबहरूसँग हाम्रो कुरा भएको छ, कहीँ गाउँपालिका नगरपालिकासँग हामी गएका छौँ।
हजुर।
उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि उहाँहरूसँग कुनै नेपालीमा पढ्ने त्यस्तो खालको हामीसँग ज्ञान बेसको, रिसर्च बेसको र वैज्ञानिक कुराहरू थिएन। अहिले यो दिएकोमा हजुरहरूले हाम्रो आँखा खोलिदिनु भएको छ, हामी यो पढेर यो अनुसार चाहिँ हामी कार्यक्रमहरू बनाउँछौँ भन्नुभएको छ। एक नम्बर यसमा नेपालको एग्रिकल्चर पोलिसीका कुराहरू पनि छ, प्रविधिका कुरा पनि छ।
हजुर। हजुर।
यसै बाहेक हामीले अर्को काम के गरेका छौँ भने यो देशका उद्यमी किसान र बेरोजगार युवाको लागि आवासीय तालिम कार्यक्रम कार्यान्वयन निर्देशिका 2075 हामीले पास गराएका छौँ र त्यो अनुसार हाम्रो अहिले रेगुलर कार्यक्रम बनेर 350 जना युवाहरूले नेपाल कृषि अनुसन्धान परिषदका विभिन्न केन्द्रहरूबाट, चाहे त्यो बाख्राको लागि बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुर, कागतीको बेर्ना उत्पादनको लागि कागत के अरे पारिपातले चाहिँ, अनि त्यसै गरेर विभिन्न स्टेसन लुम्लेबाट खुमलटारमा मेकानाइजेसन जुन कुरा गर्नुभयो त्यो चाहिँ पुसको फर्स्ट विकतिर हामीले चाहिँ खुमलटारमा कृषि इन्जिनियरिङ महाशाखाले चाहिँ युवा किसानको लागि, बेरोजगार युवाहरूको लागि चाहिँ कृषि मेकानाइजेसन सम्बन्धी तालिम पनि दिँदै हुनुहुन्छ। त्यसमा यस्ता विभिन्न इक्विपमेन्टहरू कसरी अपरेसन गर्ने, त्यसको मर्मत कसरी गर्ने, कसरी चलाउने भन्ने कुराहरू हामी सिकाउँछौँ। त्यहाँ चाहिँ वैज्ञानिकसँग बसेर किसानहरूले सिक्नुहुन्छ, उद्यमी किसानहरूले। हामी एकदम ट्रान्सप्यारेन्ट कम्पिटिसनको आधारमा गोरखापत्रमा पब्लिस गरेर हाम्रो वेबसाइटमा राखेर किसानको छनौट कुनै सोर्सको आधारमा होइन, हामी अति चाहिँ ट्रान्सप्यारेन्ट तरिकाले सबै किसानले चाहिँ त्यसमा पहुँच पुगोस्, जो चाहिँ त्यो क्राइटेरियाभित्र आउनुहुन्छ भन्ने हिसाबले हामी डिजाइन गरेका छौँ। सुरुमा हामीसँग यो कार्यक्रम थोरै छ, हामी 350 जना युवाहरूलाई ट्रेन गर्ने सोचिरहेका छौँ, तर यसले बिस्तारै यो बढ्दै जान्छ। हामी पनि यसमा क्वालिटी कसरी मेन्टेन गर्ने, कसरी कृषि अनुसन्धानबाट 15 दिन, 20 दिन, 25 दिन, एक महिनाको तालिम लिएका किसानहरूलाई राज्यले लगानी गर्यो भने कृषिमा परिवर्तन हुन्छ भन्ने मान्यताका साथ हामीले यो कार्यक्रम सुरु गरेका हौँ। तपाईँलाई थाहा छ, मैले पहिले पनि भनेको थिएँ कि यो कृषि अनुसन्धान केन्द्र पौडी खेल्न जान्दै नजानेको मान्छेलाई पौडी खेल्न सिकाउने ठाउँ हो। यहाँ चाहिँ प्रविधि सम्बन्धी प्रयोग गर्ने तरिकाहरू वैज्ञानिकसँग बसेर सिक्छ, अनि मात्रै फेरि नदीमा ठुलो रूपमा व्यावसायिक रूपमा चाहिँ जाने खालको व्यवस्था होस्। ती प्रशिक्षित भएका युवाहरूमाथि यदि राज्यले लगानी गर्यो भने कृषिमा परिवर्तन आउँछ। तपाईँलाई म अझै के भनौँ भने कृषिमा उत्पादकत्वको कुरा गरिराख्नु भएको छ। उत्पादन बढाउनको निम्ति प्रविधिको साथसाथै एउटा प्रविधि, चाहे नार्कले विकसित गरेको जात हो, चाहे प्रविधि हो, त्यसलाई प्रयोग गर्नको साथसाथै सिँचाइको कुरा छ, मलको कुरा छ, बजारीकरणको कुरा छ, यी सबै कुराहरूको असर गर्छ। यसलाई एकीकृत रूपमा लिएर जानुपर्ने हुन्छ। तर नार्कले यो विज्ञ अर्गनाइजेसन भएको हिसाबले हामीले सिप र चाहिँ ज्ञानको कुराहरू बढी गर्छौँ। हामीले अहिले कृषि अनुसन्धान परिषदले नेसनल एग्रिकल्चर रिसर्च सिस्टम कस्तो बनाउने भनेर वर्कआउट गरिरहेको छ, त्यसको पोलिसी बनाउँदैछ। एजुकेसन, कृषि शिक्षा, कृषि प्रविधि अनुसन्धान र चाहिँ प्रसारलाई चाहिँ एउटै बास्केटभित्र राखेर किसानको पक्षमा, देशको कृषि विकासको पक्षमा कसरी अगाडि लिएर जाने भनेर हामी त्यसमा पनि वर्कआउट गरेका छौँ।
हजुर।
र हाम्रा सबै कार्यक्रमहरू किसानमुखी र अनुसन्धान किसानको लागि भन्ने खालको कुरामा हामी अहिले स्थापित गर्न खोजिरहेका छौँ। तपाईँलाई थाहा छ यो देशमा वैज्ञानिकहरूको कमी छ, हामीसँग सबै चिजको कमी छ, रिसोर्सेसहरूको कमी छ, वैज्ञानिकहरूको कमी छ। यो देशबाट पनि यसलाई त्यति प्रायोरिटी दिएर बजेट छुट्याउने भएको छैन, तर पनि भएको सीमित स्रोत र साधन र मानव संसाधनको सीमित दायराभित्र रहेर हामीले आफ्ना कार्यक्रमहरूलाई किसानमुखी र पालिकामुखी चाहिँ बनाएका छौँ।
हजुर। डाक्टर साहब,
यसैमा
यसले के अरे नाकले एउटा अभ्यास गर्दैछ र किसानमुखी हामी गर्दैछौँ भनिराख्नु भएको छ। उज्यालो त देखियो नि।
उज्यालो उहाँले भन्नुभयो, अब यो चाहिँ धेरै राम्रो चाहिँ लाग्यो मलाई चाहिँ उहाँले भनेको कुरा हुन सक्यो भने।
हजुर।
र अहिले पनि नार पनि स्थापना भएको धेरै भइसक्यो।
हजुर।
म विश्वविद्यालयमा काम गरेँ धेरै वर्षसम्म र गभर्मेन्टको चाहिँ के भन्दाखेरि अहिलेसम्म तिनवटा निकायसँग राम्रो चाहिँ रिलेसनै भएन, कोअर्डिनेटेड एप्रोच भएन।
हजुर। जस्तै डाक्टर साहब?
नार्कले काम गरेको छ, अनुसन्धान गरेको छ, यो आफ्नो ठाउँमा छ।
हजुर।
हामी कृषि विश्वविद्यालय अनुसन्धान गरेका छौँ, आफ्नो ठाउँमा छ।
हजुर।
तर चाहिँ के भन्दा कृषि प्रसार र नारको कति रिलेसन छ, कति कोअर्डिनेसन छ, र यो चाहिँ चिज चाहिँ के भन्दाखेरि माथिल्लो लेभलबाट नै कसरी लिङ्केज गर्ने भन्ने कुरा यो पोलिसीमा चाहिँ कहीँ छैन। र व्यक्तिगत रूपमा उहाँले चाहिँ नार्कमा हामीहरूलाई इन्भाइट गर्नुभयो, नारका साइन्टिस्टहरूलाई हामीहरूले क्लास दियौँ, हाम्रो नलेज दियौँ, नारको बारेमा हामीले ज्ञान लियौँ, बस्यौँ, त्यो भयो।
हजुर।
तर त्यसलाई चाहिँ के भने समष्टिगत रूपमा पोलिसी वाइज रूपमा चाहिँ के भन्दाखेरि नार्कले यी ज्ञान केन्द्रहरूलाई कसरी चाहिँ के भन्दाखेरि लिङ्क गराउने, किनभने किसानसँग अहिले तुरन्त कन्ट्याक्टमा को छ? ज्ञान केन्द्र छ। ज्ञान केन्द्रका व्यक्तिहरूलाई नार्कले चाहिँ के भने बेला बेलामा ट्रेनिङ दिने कि, अब ज्ञान केन्द्रलाई कृषि विभागले आफै ट्रेनिङ दिने कि, ट्रेनिङ लिन त जान्छन् नि, कृषि विभागबाट बाहिर वर्षौँ हजारौँ मान्छे बाहिर तालिममा गएका छन् होइन।
हजुर। हजुर। हजुर।
तर यहीँ नार्कबाट चाहिँ लिङ्केज भएर ट्रेनिङ भएको छ कि छैन त? युनिभर्सिटीले किसानलाई ट्रेनिङ दिएको छ कि छैन? युनिभर्सिटीलाई चाहिँ के भने कृषि प्रसार विभागले अथवा कृषि महानिर्देशालयले किसानहरूलाई युनिभर्सिटीमा पठाएको छ त युनिभर्सिटीको उपलब्धि लिनको लागि?
हजुर।
जस्तो इन्डियामा आइआरआईमा गएर के हुन्छ भन्दाखेरि किसान गेस्ट हाउस छ, किसानहरूलाई आइआरआई डाइरेक्ट लिङ्केज छ।
हजुर।
र नार्कले चाहिँ के भन्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि नार्कको चाहिँ कृषि प्रसार गर्ने काम होइन भन्छन्, हो कि होइन? अब उहाँले नै यसमा चाहिँ विस्तृत दिनु होला होइन।
हजुर।
कृषि प्रसार यदि उपलब्धि छ भने प्रसार गरिएन भने त्यो नार्को चाहिँ के भने बुकलेट प्रकाशन हुन्छ, बुकलेटमा हुन्छ, जर्नलमा हुन्छ, सबै किसानले जर्नल त पढ्दैनन्।
हजुर। हजुर।
र मेरो भनाइ चाहिँ नार्कसँग चाहिँ त्यही हो गुनासो।
जस्तै नार्कको तर्फबाट डाक्टर साहबले भन्नुभयो नि, जस्तो अहिले हामी किसानसँग पुग्नको लागि अनुसन्धान, विज्ञान, ज्ञान, कृषि र कृषक, कृषि शिक्षा कृषकको यो प्रयास गर्दैछौँ भनेर भन्नुभएको छ। अब यसले हाम्रो के व्यवसायीकरण गर्ने कुरालाई कति योगदान गर्ला?
अब व्यवसायीकरणलाई चाहिँ के छ भन्दाखेरि खास गरेर नार्कको चाहिँ काम के हो भन्दाखेरि यसले अनुसन्धान गरेर चाहिँ उपलब्धि दिने, यो चिज राम्रो छ, यो भेराइटी राम्रो छ, यो टेक्नोलोजी राम्रो छ भन्ने दिने हो।
हजुर।
तर चाहिँ गएर के भन्दाखेरि त्यो चिज इम्प्लिमेन्टेसन गर्ने त सरकार हो नि त।
हजुर।
अहिले जस्तो चाहिँ ट्र्याक्टर बाँडेको छ, पावर टिलर बाँडेको छ, नार्कले त बाँडेको छैन।
हजुर।
त नार्कसँग त्यसको रिलेसन छ छैन। जुन चाहिँ चिजहरू अहिले चाहिँ टेक्नोलोजीहरू डिस्ट्रिब्युट गरेको छ त्यसलाई त नार्कले परीक्षण गरेर सिफारिस गर्नु पर्यो।
हजुर।
बाहिरको टेक्नोलोजी ल्याएर डाइरेक्ट दिएको छ।
हजुर।
र तपाईँले सुन्नुभएको छ नार्कले यहीँ अनुसन्धान गरेको छ, नार्कले स्याउका बिरुवाहरू यहीँ उत्पादन गर्न सक्छ, तर गभर्मेन्टले एक्कासी बाहिरबाट चाहिँ के भने बिरुवा ल्याउन स्वीकृति दिन्छ।
हजुर।
अनि यसमा सुन, नार्कसँग चाहिँ के भयो त?
त्यसो डाक्टर साहब, मतलब हाम्रो समन्वय भएन। हजुर।
नार्क भएको मतलब बाहिरबाट चाहिँ बिरुवा ल्याउँदाखेरि के छ, फायर ब्लाइट भन्ने स्याउको चाहिँ रोग पनि आउँदैछ।
हजुर।
त्यस कारण के छ भन्दाखेरि डेभलप गर्ने नाममा टेम्पोररी चाहिँ के भन्दाखेरि मिठाई लगाइदिने, मुखमा मिठाई दिने, तर लङ टर्म पोलिसी भएन कि, अनि नार्कलाई पनि काम गर्न दिएन।
हजुर।
अब के छ भने एकैचोटि तपाईँले टेस्ट नगरेको बिरुवा ल्याएर चाहिँ बाँडिदिनुहुन्छ।
हजुर।
नार्कले टेस्ट गरेर सिफारिस गर्न त पाएन नि त। नार्कले 10 वर्ष 15 वर्ष लाएर चाहिँ एउटा फलफुलमा चाहिँ के भने उपलब्धि पाउनलाई 10-15 वर्ष लाग्छ।
हजुर।
उसले उपलब्धि नपाउँदै रेडिमेड चिज ल्याएर बाँडिदिनु भयो, अनि नार्को औचित्य कहाँ गयो? यो कुरा चाहिँ के भन्दाखेरि नार्को कन्ट्रोलमा हुनुपर्थ्यो। त्यो बिरुवा त नार्कले टेस्ट गरेर नार्कले हाइटेक प्रविधिबाट चाहिँ बिरुवाहरू प्रशस्त उत्पादन गर्न सक्नु पर्यो।
हजुर। हजुर।
आजसम्म विकास भएन भनेदेखि 2 वर्षमा फड्को मारेर 5 वर्षमा आत्मनिर्भर हुन्छ भने यी चाहिँ के भने हावादारी कुरा हुन्।
हजुर।
म चाहिँ के भने हावादारी कुरा भन्छु, यो आत्मनिर्भर हुँदैन, त्यसले विकृति पनि ल्याएको छ।
हजुर। हजुर।
र कन्टिन्यू गर्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि सस्टेनेबल वेमा जानको लागि नार्कले नै लिडरसिप लिएर नार्को म्यान्डेट अनुसार, नार्को सिफारिस अनुसार कार्यक्रम हुनुपर्छ। नार्कलाई चाहिँ के भने गभर्मेन्टले उपेक्षा गरेको छ। हेर्नुहोस्, म यो नार्को फेभरमा पनि म बोल्छु, हेर्नुहोस्,
अनुसन्धान, हजुर, अध्ययन, अनुसन्धान र ज्ञान विज्ञानको कुरा चाहिँ नागरिकले गर्नु पऱ्यो र त्यसको आधारमा राज्यले नीति बनाएर कार्यान्वयन गर्नु पऱ्यो र मात्रै कृषकको प्रगति हुनसक्छ।
कार्यान्वयन गर्नु पर्यो, जब मात्रै कृषकलाई चाहिँ प्रविधि लिन सक्छ।
हजुर।
र सबभन्दा चाहिँ मैले पहिले भने तिनवटा कुरा, नेपालको कृषि डेभलपमेन्ट गर्ने नि ल्यान्ड फ्रेगमेन्टेसनलाई कसरी कोअर्डिनेसन गर्ने, सबभन्दा इम्पोर्टेन्ट कुरा।
हजुर। हजुर।
न्युट्रिएन्ट म्यानेजमेन्ट, हामीले चाहिँ के भने अर्ग्यानिक भन्दा पनि हो, अर्ग्यानिकको डिमान्ड पनि छ, अर्ग्यानिक उत्पादन नगर्ने भनेको होइन, तर न्युट्रिएन्ट म्यानेजमेन्ट गरेर चाहिँ हामीले चाहिँ प्रोडक्सन इन्क्रिज गर्न छ।
हजुर। हजुर। हजुर।
र त्यस कारण चाहिँ के भन्दाखेरि अर्को गभर्मेन्टले कसरी गर्ने हो नीति, सब्सिडाइज गर्ने हो कि इनपुटमा सब्सिडाइज गर्ने हो कि प्रोडक्ट्स किनिदिने हो कि, कतिपय देशहरूमा किसानको प्रोडक्ट सरकारले किनिदिएर रिसेल गर्छ, किन इन्डियासँग कम्पिटिसन गर्नु चाहिँ धेरै गाह्रो छ किसानहरूलाई चाहिँ, र फेलर हुने कारण चाहिँ खास गरेर कम्पिटिसन गर्न नसक्ने कारण हो।
हजुर। हजुर।
यसलाई कभर गभर्मेन्टले कसरी गर्ने यसको बारेमा चाहिँ एकदमै चिन्तन गर्नु छ। चिन्तन गर्दाखेरि के छ भन्दाखेरि कोरा डोनरमा चाहिँ आधारित होइन, देशका विद्वानहरू, विज्ञहरू, रिटायर भएका प्रोफेसरहरू, रिटायर भएका चाहिँ के भन्दाखेरि अफिसरहरूलाई ल्याएर चाहिँ डिस्कसन गर्नु पऱ्यो।
हजुर।
कुनै पनि आयोजना आउँछ भनेदेखि यसलाई अन्तर्क्रिया गरेर डिस्कसन गरेर कमेन्ट लिएर मात्रै यसमा चाहिँ गर्नु पऱ्यो। र अहिलेसम्म जति आएका प्रोजेक्टहरू छन् यिनीहरूमा केही न केही त्रुटिहरू भएको हुनाले उपलब्धि हुन नसकेको कारण त्यही हो।
हजुर। हजुर। डाक्टर भट्टराई, जस्तै अब अघि पनि यहाँले भन्नुभएको थियो, खास गरी जस्तै यान्त्रिकरण गर्ने कुरा जोखिम पनि छ भन्ने भयो। जस्तै डाक्टर साहबले भने जस्तै सहकारी अथवा खण्डीकृत भइरहेको जमिनलाई एकीकृत गर्ने कुरामा र त्यसमा चाहिँ यन्त्रको प्रयोग गर्ने कुरालाई हामीले कसरी जोड्ने?
हेर्नुहोस्, यस्तो छ, यो दुईवटा कन्सेप्टमा हामी जानुपर्ने हुन्छ। नम्बर एक त एउटा सरले भनिसक्नुभयो लिज सिस्टम, जस्तै गाउँमा फेलो ल्यान्ड, खेती नगरेको जग्गाहरू अहिले किनकि युवाहरू विदेश गइराख्नु भएको छ, त्यो खेती नगरेको जग्गाहरू बाँझो जमिनहरूलाई इन्भेस्टरहरू गएर चाहिँ तिनीहरूले चाहिँ सजिलो तरिकाले लिज ल्याएर आफ्नो मेकानाइजेसन तरिकाले एन्टरप्रेनर, उद्योगी किसान, उद्यमी किसान बनेर चलाउने एउटा पाटो भयो।
हजुर। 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 हजुर।
अर्को चाहिँ साना साना जुन किसान हो, किसानको मैले पहिल्यै पनि भनेको थिएँ, किसानको जति घट्दै जान्छ कृषिमा कमर्सियलाइजेसन र उद्योगीकरण त्यति छिटो हुन्छ भन्ने कुरा छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अर्को सानो हाम्रा किसानहरूलाई हामीले इग्नोर गर्न अहिले मिल्दैन। तिनीहरूलाई चाहिँ लिज सिस्टम, मैले अघि पनि भने, लिज सिस्टममा कस्टम हायरिङ सिस्टम बनाएर चाहिँ गाउँमा ग्रुप बेसमा चाहिँ हामीले इक्विपमेन्टहरू प्रयोग गर्ने तरिका, त्यसको मेन्टेनेन्स गर्ने तरिका, त्यसलाई सही तरिकाले प्रयोग गर्ने तरिका सिकाउँदै दक्ष बनाएर कुनै ठाउँमा लिज दिने एउटा मेकानिजम डेभलप गर्यो भने गाउँका सबै किसानहरू लाभान्वित हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यसको लागि हाम्रो कृषि इन्जिनियरिङ महाशाखा छ खुमलटारमा। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत तिनवटा चाहिँ केन्द्रहरूले अहिले इन्जिनियरिङ र मेकानाइजेसनमा अनुसन्धान गर्छ। एउटा चाहिँ खुमलटारमा राष्ट्रिय स्तरको कृषि इन्जिनियरिङ महाशाखा छ, जसले कहीँ इक्विपमेन्टहरू बनाएको पनि छ र टेस्टिङ गरेको छ र सिफारिस गरेको छ। त्यसै गरी चाहिँ तपाईँको नवलपुरमा छ कृषि अनुसन्धान के अरे औजार सम्बन्धी अनुसन्धान गर्ने, त्यसै गरी वीरगन्जमा पनि छ। यदि थोरै स्रोत भए पनि हामीले नार्कले चाहिँ त्यसको मेन्टेनेन्स गर्ने, सिफारिस गर्ने र चाहिँ ती तालिमहरू पनि दिन सक्छ। कहीँ चिजमा यो पोलिसी बनाउनेदेखि लिएर त्यस्तोमा सहयोग पनि गर्न सक्छ। मेकानाइजेसनको लागि हाम्रो केन्द्रीय स्तरको कृषि इन्जिनियरिङ महाशाखाले सिफारिस गरेका चिजहरूलाई पनि अगाडि बढाउन सकिन्छ। त्यसै गरेर अर्को पाटोमा हामी किसानको कुरा जुन गरिरहेका थियौँ, नेपाल कृषि अनुसन्धान परिषदले नेपालभरि अहिले कम 20,000 किसानसँग सहभागितामूलक अनुसन्धान गरेको छ। 110वटा बाह्य अनुसन्धान स्थल मार्फत 20,000 किसानसँग सहभागितामूलक अनुसन्धान गरेको छ। हामी के पनि ट्राई गरेका छौँ भन्दाखेरि अहिले पोलिसी बनाउनलाई वर्कआउट गरिरहेका छौँ। नेपालभित्र भएका ज्ञान केन्द्रहरू र पशु सेवा विज्ञ केन्द्र अस्पतालहरूलाई चाहिँ यो नार्कको बाह्य अनुसन्धान स्थलको रूपमा विकास गर्ने, ताकि वैज्ञानिकको पहुँच पनि त्यहाँ पुगोस् भन्ने हिसाबले त्यो कृषि मन्त्रालयद्वारा अथवा प्रदेश कृषि मन्त्रालयद्वारा स्थापना गरिएका ती ज्ञान केन्द्रलाई पनि अनुसन्धानसँग जोड्नको लागि हामी त्यो पोलिसी फ्रेमवर्क तयार गर्दैछौँ र केही समयपछि हजुरहरूलाई पनि त्यो पोलिसी डायलग कार्यक्रममा हामी बोलाउँछौँ र त्यो पोलिसी बनाइसकेपछि हामी मन्त्रालयमा पेश गर्छौँ र यो देशको कृषि अनुसन्धानलाई पालिका हुँदै किसानसँग र कृषि युनिभर्सिटीलाई पनि एउटै फ्रेमभित्र ल्याएर कृषि अनुसन्धान, कृषि शिक्षा र कृषि प्रसारको कुराहरूलाई चाहिँ अगाडि बढाउँदै कृषिको विकासको निम्ति, कमर्सियलाइजेसनको निम्ति र मेकानाइजेसनको निम्ति काम गर्ने एउटा वातावरण तयार गर्दैछौँ।
हजुर, जस्तो अहिलेसम्म हाम्रो जुन यान्त्रिकरणको गर्ने कुरा समस्या, खास खास समस्याहरू के हुन्?
समस्या भनेको के छ भन्दाखेरि अहिले हेर्नुभयो भने यो देशको सरले अघि भनिसक्नुभयो फ्रेगमेन्टेड सानो सानो टुक्रा भएको जमिनहरू छ। एउटा सबभन्दा ठुलो चुनौती पहाडी क्षेत्रमा मेकानाइजेसन गर्दाखेरि पनि हो। तर पनि हामी पहाडी क्षेत्रमा पनि कहीँ कन्ट्रीहरूमा, इन्डियाकै हिमाचलमा पनि हेर्न सक्नुहुन्छ, केही लेभलमा मेकानाइजेसन गरेका छन्। त्यस कारणले जस्तै पावर टिलरको कुरा भयो अथवा चाहिँ मिनी टिलरको कुरा भयो, त्यो चाहिँ राम्ररी काम गरेन भनेर फ्याँकिराख्नु भएको छ, किनकि उहाँहरूलाई त्यो सिकाइएन कसरी त्यसले काम गर्छ, कसरी त्यसलाई मेन्टेनेन्स गरेर चलाउने हो भन्ने कुरा हामीले सिकाएको छैन, त्यसलाई अपरेसन गर्ने तरिका सिकाएको छैन। कुनै इक्विपमेन्ट सिफारिस गर्ने निकायले सिफारिस गरिसकेपछि त्यो ग्रुपलाई चाहिँ त्यो चलाउने सम्बन्धी पनि तालिम चाहियो, त्यसलाई सही तरिकाले प्रयोग गर्ने तालिम चाहियो, कसरी त्यसको रखरखाव गर्ने त्यसको पनि तालिम चाहियो। त्यसै गरेर बिस्तारै चाहिँ हामी अब लिज सिस्टममा जब गयौँ भने सानो सानो टुक्रा ल्यान्डहरूलाई चाहिँ एउटा ठुलो एरियामा हामी बदल्न सक्छौँ। जस्तै इन केस अफ मेरो घर अर्घाखाँचीमा मेरो एरियामा चाहिँ एउटा गाविसमै यति धेरै जग्गाहरू खाली भइरहेछ, उहाँ चाहिँ कसैले यदि कागती खेती गर्न चाहनुभयो अथवा कसैले कुनै अरू कमर्सियल खेती गर्न चाहनुभयो भने त्यसमा एक लेभलको मेकानाइजेसन पनि गर्न सकिन्छ। त्यो नसक्ने होइन। मेकानाइजेसन भनेको एउटा जोत्ने मात्रै होइन, मेकानाइजेसन भनेको जग्गा तयारी गर्ने, त्यसलाई रोप्ने, त्यसपछि त्यसको विभिन्न अपरेसनहरू गर्ने, चाहे मल हाल्ने, चाहे चाहिँ तपाईँको विषादी छर्ने, चाहे चाहिँ अन्य अर्ग्यानिक चिजहरू छर्ने, चाहे त्यसको हार्भेस्टिङ टिप्ने तरिकादेखि लिएर प्याकेजिङ गर्ने तरिकादेखि लिएर सम्पूर्ण कुरामा मेकानाइजेसनको सम्भव छ। यदि जहाँ जहाँ हामीले मेकानाइजेसन गर्छौँ त्यसले चाहिँ वर्कलोड, शारीरिक परिश्रम घटाउँछ र उत्पादन बढाउँछ, सँगसँगै प्रफिट चाहिँ बढाउँछ। तर त्यसको सही तरिकाले प्रयोग हुन सक्नु पर्यो, सही इक्विपमेन्टहरूलाई हामीले सिफारिस गर्न सक्नु पर्यो, त्यसको मेन्टेनेन्स, त्यसको रखरखाव, त्यसको चाहिँ अपरेसन गर्ने तालिम दिनु सक्नु पर्यो। मैले एजुकेसनको कुरा अघि भने, कुनै प्रविधि दिनुभन्दा पहिले उनीहरूलाई चाहिँ ट्रेन्ड, एवारनेस क्रिएट गरेर एडुकेटेड बनाएर तिनीहरूलाई स्किल दिनुपर्ने हुन्छ। त्यत्तिकै लगेर बाँड्दैमा यो देशको विकास हुन्न, वेस्टेज अफ रिसोर्सेस हुन्छ, पैसाको खर्च मात्रै हुन्छ। त्यस कारणले गर्दा सबै कुरामा सरले पनि अघि भनिसक्नु भएको छ, ती सबै पाटाहरूमा यदि हामीले विचार पुऱ्याएर बिस्तारै मेकानाइजेसनलाई लिएर जानुपर्ने हुन्छ। किनकि मैले अघि भनिसकेँ हजुरलाई कि हाम्रो जेनेरेसनभन्दा तीन जेनेरेसन पहिलेदेखि अरू कन्ट्रीले गरेको कुरा बल्ल हामी गर्दैछौँ।
तर अब त्यसलाई पनि एकैचोटि हाम फाल्ने होइन। एकैचोटि हाम फाल्यो भने के हुन्छ भन्दाखेरि जान्दै नजानिकन पौडी खेल्न नजानेको मान्छे हाम फाल्यो भने डुब्न सक्छ।
हजुर
त्यसले गर्दा हामी सबै सिकाउँदै जानुपर्ने हुन्छ र त्यसलाई अगाडि बढाउँदै जानुपर्ने।
हजुर। डाक्टर गौतम, खास गरी हामी व्यवसायीकरण गर्ने, यान्त्रिकरण गर्ने भन्ने कुरा चाहिँ आज भनेको होइन, धेरै वर्ष अगाडिदेखि हामी भन्दै आएका छौँ। र पनि हाम्रो यान्त्रिकरणको कुरा, व्यवसायीकरणको कुरामा परिणाम चाहिँ देखिएन। कहाँनिर हो? यानि अघि भने जस्तो नीति मात्रै हो कि अरू पक्षहरू पनि यसमा चाहिँ जिम्मेवार छ?
यसमा चाहिँ नीति पनि छ र एउटा के भने त्यसलाई चाहिँ युज टु भन्ने कुरा छ कि बाबुबाजेले जे गरेको छ मान्छेले त्यही गर्छ।
हजुर हजुर
नौलो चिजहरू मान्छेले सिक्दा सिक्दै कतिपय जान्दैन र के भन्दाखेरि पहिलेदेखि गर्दै आएको कुरा मान्छेले गर्न जाने हुन्छ।
हजुर
अर्को कुरा यान्त्रिकरण गर्दाखेरि कस्ट अफ प्रोडक्सन जस्तो चाहिँ के भने मोडर्न प्र्याक्टिसहरू एडप्ट गर्दाखेरि खर्च लाग्छ नि त, कस्ट अफ प्रोडक्सन बढी हुन्छ।
हजुर
अघि नै मैले भनिसकेँ, बढी कस्ट अफ प्रोडक्सन भइसकेपछि के हुन्छ त्यो चाहिँ महँगो हुन्छ।
हजुर
थोरै मात्र भयो भनेदेखि त्यसको ढुवानी गरेर ठाउँमा पुऱ्याउँदाखेरि त्यसको प्राइस एकदम हाई हुन्छ र ढुवानी गर्नै सकिँदैन।
हजुर
मैले अघि भने एउटा इक्जाम्पलको लागि म भन्छु, तेह्रथुम हाम्रो चाहिँ कागती गर्ने क्षेत्र कागती क्षेत्र भन्छ, अनि कति ट्रक कागती उत्पादन हुन्छ त तेह्रथुममा?
हजुर
पोटेन्सियल त छ, तर इन्डिभिजुअल किसानहरूले प्रत्येक घर घरमा एउटा बोट कागती लगाऊ भन्दाखेरि एक ट्रक पनि कागती पर्दैन आउँदैन भने त्यसलाई कुन टेक्नोलोजी लगाएर हामीले ढुवानी गर्ने, ढोकामा ल्याउने काठमाडौँ?
हजुर हजुर।
त्यस कारण के हुन्छ भने मैले अघि नै भने यदि एग्रिकल्चर कमर्सियलाइजेसनमा जाने हो भने एरिया घोषणा गरिएको छ भने त्यो एरियामा जग्गा भाडामा पनि दिने व्यवस्था गर्नु पर्यो।
हामीले मास प्रोडक्सन नै
अब तपाईँले घर बनाउनुहुन्छ, भाडामा दिनुहुन्छ, सबै भाडामै बसेका छन्, कम्पनीहरू भाडामा बसेका छन्, कता कता फ्याक्ट्रीहरू भाडामा बसेका छन्, तर खेती गर्न जग्गामा भाडामा दिने पोलिसी छैन। र यो चाहिँ के भन्दाखेरि एउटा सबभन्दा चाहिँ के भन्दाखेरि हामीले लिज पोलिसी,
हामी भूमि नीतिमा,
भूमि नीति चाहिँ चेन्ज गर्न आवश्यक छ,
हजुर, हामी भूमि नीतिमा चाहिँ भूमिको खास वर्गीकरण, कहाँ के गर्ने, कहाँ के गर्ने, कहाँ उद्योग, कहाँ कृषि, कहाँ अब सहरीकरण, यो यसको चाहिँ खास ठोस ठोस कुरामा चाहिँ राज्यले गर्नुपर्छ।
वर्गीकरण यो गर्न जरुरी छ, सहरीकरण ठोस ठोस कुरा गर्नु पर्यो र त्यसलाई चाहिँ लिङ्केज गर्नु पर्यो। जस्तै म के भन्छु भने तराईमा जस्तो चितवन नवलपरासीहरू छ, कुनै एरिया पोटेन्सियल कमर्सियल भेजिटेबल प्रोडक्सनको लागि कुनै फ्रुटको लागि चाहिँ पोटेन्सियल हुनसक्छ, तर सबै ठाउँमा ती मान्छेहरू लेबरहरू त्यहीँ बसेर हुँदैन।
हजुर हजुर
कुनै बस्ती बसेको एरियाबाट चाहिँ त्यहाँनिर आउने मान्छे टाइममा जाने, विदेशतिर पनि त्यही हुन्छ, काम गर्न चाहिँ टाइममा आउँछन् मान्छे, जान्छन्।
हजुर
त्यस कारण प्रोडक्सन पकेटहरू ब्लकहरू ठुला ठुला ब्लक हुन्छन् र जहाँ उत्पादन हुन्छ, जस्तो के भने मनाङमा मुस्ताङमा स्याउ उत्पादन हुन्छ, त्यो मनाङमा उत्पादन भएको स्याउलाई त्यो टेक्नोलोजी, त्यसको ग्रेडिङ भयो, सर्टिङ भयो, त्यसलाई ट्रिटमेन्टहरू चाहिन्छ, राम्रो नराम्रो छुट्याउनु पर्यो।
हजुर
अब त्यसलाई चाहिँ के भन्दाखेरि त्यो त त्यहीँ नै गर्नु पर्यो नि, त्यसलाई चाहिँ काठमाडौँ ल्याएर फेरि डम्प गरेर फेरि चाहिँ सर्टिङ ग्रेडिङ गरेर क्लिनिङ गर्ने कुरा आएन, किनभने यहाँ पुऱ्याउँदाखेरि ड्यामेज हुन्छ।
हजुर हजुर
विदेशतिर के हुन्छ भन्दाखेरि फलफुलहरू तरकारीहरू जहाँ उत्पादन हुन्छ त्यहीँबाट ग्रेडिङ सर्टिङ, त्यो एउटा टेक्नोलोजीको कुरा गर्दैछु मैले, गरेर चाहिँ त्यो बाहिर प्याक भएर जान्छ भने अमेरिकाबाट आएको स्याउ चाहिँ यहाँनिर बिग्रिँदैन।
हजुर हजुर
तर हाम्रो स्याउ, हाम्रो सुन्तला बजारमा तपाईँले किनेर घर लानुहोस्, त्यो चाँडै बिग्रिन्छ, किनभने त्यो चाहिँ के भनेदेखि अकडम बकडम चाहिँ के भने पछारिँदै घर्सिँदै आइरहेको छ, त्यो भित्र घाउहरू लागिरहेको हुन्छ।
हजुर हजुर
त्यस कारण त्यो टेक्नोलोजी छ नि, त्यो टेक्नोलोजी प्रोडक्सन सेन्टरमै चाहियो। र जस्तो एउटा अर्को कुरा म के भन्छु भने कोअर्डिनेटेड एप्रोच, मतलब सँगसँगै एकीकृत बन्नु पर्यो। जस्तो स्याउ उत्पादन गर्नुहुन्छ पहाडमा होइन, सबै स्याउ चाहिँ बजार योग्य त हुँदैन नि त, 25% 30% त के भने लो ग्रेडको मार्केटै गर्न आउने हुन्छ, त्यसलाई के गर्ने?
हजुर हजुर
त्यसले पनि त इन्भेस्टमेन्ट भएको छ नि त, त्यसलाई चाहिँ प्रोसेसिङ गर्नु पर्यो। नेपालले अहिलेको सन्दर्भमा रक्सी कति अरबको आउँछ र हामीले पहाडमा स्याउहरू प्रशस्त फलफुलहरू गरेर के हुन्छ, रक्सी फ्याक्ट्री, हामी रक्सी एक्सपोर्ट गरौँ न, नराम्रो चिज होइन, नराम्रो चिज भए त बाहिरबाट किन आउँछ त?
हजुर
त्यस कारण के हुन्छ भने कोअर्डिनेटेड एप्रोच भन्नाले मेकानाइजेसनलाई हामीले के भन्दाखेरि स्याउ ढुवानी गर्ने भनेर मात्रै भएन, त्यहाँको रिजेक्टेड स्याउलाई के गर्ने र त्यसलाई चाहिँ इनपुट कसरी पुर्याउने, किनभने इनपुट पनि पुर्याउनु पर्यो।
हजुर
मल चाहिँ हामी चाहिँ उत्पादन गर्ने भन्ने फर्टिलाइजर नदिने, न्युट्रिएन्ट म्यानेजमेन्ट नदिने, टेक्नोलोजी नदिने, त्यसलाई टेक्नोलोजी चाहियो।
हजुर
त्यस कारण चाहिँ मेकानाइजेसन चाहिँ के भन्दाखेरि आवश्यक छ, किनभने अब रुखहरूलाई प्रुनिङ गर्नुपर्छ, ट्रेनिङ गर्नुपर्छ, त्यो सानो पनि यन्त्र हो नि त, यन्त्रको आवश्यक छ, मान्छे छैन।
हजुर छैन।
त्यस कारण चाहिँ के भन्दाखेरि यान्त्रिकरण आवश्यक छ र यान्त्रिकरणलाई हामीले होलिस्टिक एप्रोच कोअर्डिनेटेड गरेर समष्टिगत रूपमा लानुपर्छ र गभर्मेन्टले पोलिसी गराउँदाखेरि समष्टिगत रूपमा एनालाइसिस गरेर होलिस्टिक एप्रोच भन्छ क्या त्यसलाई, होलिस्टिक एप्रोच लिएर चाहिँ अगाडि जानुपर्छ।
हजुर
र नार्कलाई पनि के कसरी गभर्मेन्टको चाहिँ कृषि प्रसार योजनासँग गभर्मेन्टको चाहिँ युनिभर्सिटीहरूसँग कसरी लिङ्केज गरेर कार्यक्रम अगाडि लाने, किनभने कतिपय डुप्लिकेसन छन्।
हजुर
नार्कले एउटा अनुसन्धान गरेको छ, मैले पनि त्यही अनुसन्धान गरेको छु।
हजुर
त्यस कारण चाहिँ यसलाई चाहिँ कसरी कोअर्डिनेसन गर्ने कुरा त्यो चाहिँ गभर्मेन्टले निर्धारण गर्नुपर्ने छ।
हजुर। डाक्टर साहब, हामी अब कार्यक्रमको अन्तिमतिर छौँ। हामीले अब अध्ययन, अनुसन्धान, कृषि, प्रविधि, यन्त्र र कृषक शिक्षा, कृषि शिक्षा, यी विषयहरूलाई कसरी लैजाने? हामी निष्कर्षमा जाँदाखेरि यो यान्त्रिकरण र व्यवसायीकरण गर्ने सवालमा।
हेर्नुहोस्, हामीले अब नेपाल कृषि अनुसन्धान परिषदले यसमा ठुलो वर्कआउट गरिरहेछ। हामीले पहल पनि गरेका छौँ मन्त्रालयसँग पनि र त्यस्तो डकुमेन्ट पनि तयार गरेका छौँ हामीले। अब यो देशको कृषि विकासको लागि कृषि शिक्षा, कृषि अनुसन्धान र कृषि प्रसार सबैलाई चाहिँ किसानको पक्षमा हामी कसरी प्रयोग गर्ने भनेर एउटा चाहिँ सङ्घीय ढाँचामा राष्ट्रिय कृषि अनुसन्धान प्रणाली भन्ने एउटा चाहिँ पोलिसी बनाउँदैछौँ।
हजुर
राष्ट्रिय कृषि अनुसन्धान प्रणालीभित्र राष्ट्रिय कृषि अनुसन्धान प्रणाली जसलाई हामीले नार्स भन्छौँ, नेसनल एग्रिकल्चर रिसर्च सिस्टम, त्यो सिस्टमभित्रको प्रसार मेकानिजम, प्रसार रोडम्याप पनि हामीले तयार गरेका छौँ।
हजुर
प्रविधि प्रसार कसरी गर्ने मेकानाइजेसनको निम्ति, प्रविधि प्रसार कसरी गर्ने एग्रिकल्चर मोडर्नाइजेसनको निम्ति, ताकि युनिभर्सिटीबाट गरेका रिसर्चको आउटपुट पनि एउटै ढोकाबाट बाहिर आओस् र अनुसन्धानले गरेका प्रविधिहरू पनि जाउन् र समग्र कृषि विकासको निम्ति विज्ञान बेसमा यो देशको कृषिको विकास होस्।
हजुर। जस्तै डाक्टर साहबले भने जस्तै होलिस्टिक कुरा जुन राख्नुभयो नि, हामी यो कुरालाई चाहिँ कति जोड्छौँ?
डेफिनेटली हामी त्यो सबै कुराहरूमा सरहरूसँगलाई पनि हामीले राखेर त्यसमा वर्कआउट गराउँछौँ।
हजुर
सरहरूसँग पनि बसेर हामीले कैयौँचोटि छलफल गरिरहेका छौँ, युनिभर्सिटीको प्रोफेसरदेखि लिएर सबैसँग हामी बसेका छौँ र यसमा वर्कआउट गरेका छौँ।
हजुर
र यो कुरा सबभन्दा इम्पोर्टेन्ट हो। कुनै पनि देशको कृषि विकास तब मात्र सम्भव भएको छ, चाहे कुनै कन्ट्रीमा हेर्नुहोस्, तब मात्रै सम्भव भएको छ जब चाहिँ त्यो देशको कृषि अनुसन्धान, कृषि शिक्षा र कृषि प्रसारहरूले एउटै फ्रेमभित्र बसेर किसानको पक्षमा र मोडर्नाइजेसनको पक्षमा काम गर्छन् अनि मात्रै विकास भएको छ।
हजुर
त्यो हामी कहाँ हुन सकेको छैन। हामी कहाँ अहिलेसम्म national agriculture research system policy छैन। सरले पोलिसी ल्याकिङको कुरा गर्नुभएको छ, वास्तवमा हो।
हजुर हजुर
र हामीले चाहिँ यसको चाहिँ अहिले अब यो देशलाई नेसनल एग्रिकल्चर रिसर्च सिस्टम, कृषि अनुसन्धान प्रणाली कसरी यो देशको कृषिलाई ड्राइभ गर्ने, कसरी चाहिँ त्यसलाई चाहिँ लिएर जाने भन्ने कुराहरूमा वर्कआउट गरेर डकुमेन्ट लेभलमा तयार गरेका छौँ। र यसको फाइनल पोलिसी वर्कसप हामी चाहिँ मोस्ट प्रोभाब्ली यो चाहिँ तपाईँको पुस माघतिर हामी गर्छौँ खुमलटारमा।
हजुर हजुर
त्यसमा हामी मिडियाहरूलाई पनि बोलाउँछौँ, यो देशको कृषि अनुसन्धान प्रणाली कसरी बनाउने र त्यसमा चाहिँ सबैसँग हामी छलफल गरेर त्यसलाई फाइनल रूप दिने काम हामी गर्दैछौँ यो पालि। र पोलिसी लेभलमा पनि हाम्रो महाशाखाले धेरै वर्कआउट गरिराखेको छ र त्यसलाई चाहिँ अगाडि बढाउनको निम्ति हामी सम्बन्धित निकायहरूसँग पनि पहल गरिरहेका छौँ। मलाई आशा छ हामी नियर फ्युचरमा अहिले केही गत सालभन्दा पहिले तपाईँहरूले यही प्रविधि नेपालीमा यो प्रविधि प्रोसिडिङ पनि देख्न पाउनु भएको थिएन।
हजुर
युवा किसानहरूको लागि लक्षित गरेका नार्कोद्वारा आवासीय तालिम पनि देख्नु भएको थिएन, तर अहिले त्यो आइरहेको छ। र नेपाल कृषि अनुसन्धान परिषदले आफ्नो विभिन्न स्टेसनमा किसान आवास गृह पनि बनाउँदैछ र कुनै कुनै ठाउँ बनाइसकेको छ। हामीले चाहिँ त्यो टाँगिसकेका छौँ। किसान आवास गृह किसानलाई पहिलो प्रायोरिटी दिन्छौँ हामीले।
हजुर
अहिले सुर्खेतमा र तरहरामा चाहिँ नयाँ कार्यक्रम आवास गृह कार्यक्रम पास भएर आएको छ, त्यो पनि बन्छ, यो सालदेखि सुरु हुन्छ। त्यसपछि हामी पनि इन्डियामा जस्तै अरू कन्ट्रीमा जस्तै किसानहरू आएर अनुसन्धान स्थलभित्र बस्ने, वैज्ञानिकसँग बसेर सिक्ने अनि सिकेर गइसकेपछि आफ्नो व्यवसायलाई व्यवसायीकरण मोडर्नाइजेसन गर्नेतिर चाहिँ त्यो एउटा परिपाटीको स्थापित होस् भन्ने हिसाबले हामी काम गरिरहेका छौँ। र अहिलेको निड पनि त्यो हो, अहिलेको आवश्यकता पनि त्यो हो। व्यवस्था परिवर्तन भए सँगसँगै हाम्रो कृषि अनुसन्धान परिषदले पनि आफ्ना कार्यक्रमहरूलाई नियम र कानुन परिधिभित्र रहेर परिवर्तन गरेको छ।
हजुर। डाक्टर गौतम, अब तपाईँ जस्तो विज्ञ एउटा लामो समय चाहिँ प्राध्यापन गरेको कृषि क्षेत्रमा एउटा चाहिँ बौद्धिक व्यक्तित्व रूपमा स्थापित, अब राज्यले अघि यहाँले राख्नु त थोरै राख्नुभयो, नीतिसँगै के के कुरामा खास प्राथमिकरण गर्न सक्यो भने कृषिलाई यहाँले भने जस्तै व्यवसायीकरण र यान्त्रिकरण गर्ने कुरा सम्भव हुन्छ सूत्रबद्ध रूपमा?
अब सूत्रबद्ध रूपमा म के भन्छु भने अहिले जतिपय अहिले हामीले कुरा गर्दा यत्रो बेर मैले एउटा कुरा भन्न बिर्सेँ के भने एनजिओ आइएनजिओहरू कतिपय कुरा के भन्दाखेरि एनजिओ आइएनजिओहरूले एकदम डुप्लिकेटेड काम भइरहेछ कि, मतलब चाहिँ नार्कले गर्ने काम चाहिँ नार्कले भन्दा बेटर रूपमा उनीहरूले प्रस्तुत देखाइदिएका छन्, बाहिरको टेक्नोलोजी ल्याएर बिउ दिएका छन्।
हजुर हजुर हजुर
र यी कुराहरू के छ भन्दाखेरि यो पनि पहिलेदेखि नै हामीले भनेको यो बाहिरबाट आउने चिजहरूलाई एउटै फनेलमा राखेर गर्नु पर्यो।
हजुर।
यी चाहिँ आइएनजिओ एनजिओहरूले पनि नार्को म्यान्डेटमा रहेर चाहिँ काम गर्नु पर्यो।
डाक्टर साहब, जस्तै हाम्रो मोडेल छ नि, विकासको मोडेल, हामी हाम्रो मौलिकतामा हुनुपर्छ वा उनीहरूको चाहिँ रेफरेन्समा अथवा उनीहरूकै सिकायतमा गर्ने?
होइन, उनीहरूको जुन कुरा छ त्यो नार्कले टेस्टेड गरेर मात्रै सिफारिस गर्नु पर्यो। उनीहरूको चिज ल्याएर यहाँ दिने होइन कि गल्ती कहाँनिर भइएको छ भने बाहिरी आइएनजिओ एनजिओहरूले विभिन्न पर्पजमा विभिन्न ठाउँमा गएर चाहिँ काम गरेको छ, अरबौँ पैसा खन्याएको छ।
हजुर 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 हजुर।
तर यसको उपलब्धि के छ भने आइएनजिओ छौन्जेल चाहिँ एकदम प्रभावकारी छ, उनीहरू गइसकेपछि त्यसको चाहिँ प्रभावकारी छैन।
जब उठिसकेपछि
र एउटा कुरा के भन्छु भने सबै चिजहरू के हुन्छ भने प्रड्युसरहरूले पैसा दिएको छ, प्रोडक्सन गरेको छ, र कहिलेकाहीँ चाहिँ के भन्दाखेरि म पनि गएँ ट्रेनिङ दिन, ट्रेनिङ दिने मान्छे पाइँदैन।
हजुर
गाउँमा किसानलाई भत्ता दिएर पैसा दिएर फकाएर, अझ समावेशी भन्छ, महिला भन्छ, त्यो मान्छे नपाएर अहिले चाहिँ ट्रेनिङ दिन जबरजस्ती फकाइ फकाइ ल्याउनुपर्छ।
ल्याउनुपर्छ।
र कुनै ठाउँमा केही चिज भयो भने सबैका बोर्ड लगाएर त्यहीँ राखिदिया हुन्छन्। हेर्नुहोस्, यो कुरा के भन्दाखेरि कोअर्डिनेसन, उनीहरूले मुखमा मिठो माड लगाएर दिएका हुन्छन्, घरमै मिठो लगाएर राखिदिया हुन्छ आइएनजिओ एनजिओले।
हजुर
अनि नार्कले ट्रेनिङ दियो, नार्कले त्यो किसिमले भत्ता दिन सक्दैन नि त।
हजुर।
अनि नार्को ट्रेनिङमा किन किसान किन आउँछ, सरकारको ट्रेनिङमा किन आउँछ?
यो कुरा राज्यले रोक्नु पर्यो,
किनभने यो कुरा राज्यले रोक्नु, राज्यले चाहिँ किन समष्टिगत कोअर्डिनेटेड गर्नु पऱ्यो कि कोअर्डिनेसन कमी छ।
कोअर्डिनेसन गर्नु पर्यो।
र अर्को चाहिँ कमर्सियल प्रड्युसरमा म के भन्छु भन्दाखेरि कमर्स व्यावसायिक प्रोडक्सन भनेको के हो भन्दाखेरि पहिले मार्केट हेरेर उत्पादन गर्नुपर्छ।
हजुर
जस्तो कसैले टमाटर उत्पादन गर्छ भने इन्टरनेसनल लिङ्केज गरौँ, ल दिल्लीलाई हामीले कति टन टमाटर सप्लाई गर्न सक्छौँ, 1000 टन, 100 टन।
हजुर
र त्यो कुनै व्यक्तिले चाहिँ के भन्दाखेरि मैले यति गर्छु एग्रिमेन्ट गर्नु पऱ्यो र त्यो टाइममा चाहिँ पुऱ्याउन सक्नु पऱ्यो।
हजुर
यो कमिटमेन्ट चाहिँ कमर्सियल एग्रिकल्चरमा के भन्दाखेरि मार्केट प्लान हुनुपर्छ र त्यो टाइममा चाहिँ डिमान्ड मिट गर्नुपर्छ।
हजुर
र त्यो चिज चाहिँ के भन्दाखेरि गभर्मेन्टले चाहिँ त्यसलाई कसरी फेसिलिटेट गर्ने गर्नु पऱ्यो र कोअर्डिनेसन चाहिँ सबभन्दा आवश्यक छ। र नार्कले पनि यदि अन्तर्राष्ट्रिय संस्थाहरूसँग कोअर्डिनेसन हुँदैन भने के हुन्छ भने नार्को फ्रुटफुल जुन देखिनुपर्ने हो नि त्यो नार्क चाहिँ स्याडोमा छ र त्यस कारण नार्क सधैँ क्रिटिसाइजको पात्र बन्नेछ।
हजुर
यदि गभर्मेन्टले कोअर्डिनेसन गर्यो भनेदेखि मात्रै नार्कलाई लिडरसिप दिनुपर्छ र नार्कले गरेको काम र युनिभर्सिटीले पनि के भन्दाखेरि त्यसलाई सँगसँगै लिएर जानुपर्छ र आइएनजिओ एनजिओहरूले पनि के भन्दाखेरि नार्कबाट अनुमोदित भएको चिज चाहिँ लगेर चाहिँ त्यसलाई चाहिँ के भने कृषक कहाँ पुर्यायो भने मात्रै कृषि इफेक्टिभ हुन्छ।
हजुर। डाक्टर साहब, प्लस एक दुईवटा बुँदा, जस्तै किसानलाई के भन्नुहुन्छ नार्को तर्फबाट?
हेर्नुहोस्, हामीले चाहिँ नेपाल कृषि अनुसन्धान परिषदका 62वटा अनुसन्धान केन्द्र र 110वटा बाह्य अनुसन्धान स्थल मार्फत हामी किसानसँग पुग्ने कोसिस गरेका छौँ र सहभागितामूलक अनुसन्धान जो नार्कले निकालेका राम्रा प्रविधिहरू उहाँहरूसँगै बसेर अनुसन्धान किसानको खेतमै अनुसन्धान गर्नलाई त्यसको दायरा बढाउने कार्यक्रमहरू बनाइरहेका छौँ। त्यसै गरी किसान आवासीय तालिमहरू हामी अफर गरिरहेका छौँ जो गोरखापत्रमा आउँछ। उहाँहरूले त्यसमा देखेर स्थानीय सरकारको सिफारिस मार्फत हामी चाहिँ त्यो निवेदन लिएर हामी सेलेक्सन गर्छौँ र अत्यन्त कसैलाई चाहिँ बायस नगरिकन निष्पक्ष तरिकाले हामी छनौट गरेर उहाँहरूलाई उद्यमी किसान र बेरोजगार युवाको लागि यो वर्ष कमसेकम 350 जना युवाहरूले चाहिँ तालिम लिनुहुनेछ नार्कमा। सबैले चाहिँ त्यसमा कहिले नार्कले गर्छ भनेर सम्पर्क गर्नुहोला। त्यसै गरी हामीले यो देशभित्र भएका कृषि प्रविधिहरूलाई चाहिँ नेपाली भाषामा, किसानले बुझ्ने भाषामा, उद्यमी किसान र स्थानीय सरकारका प्रतिनिधिहरूले बुझ्ने भाषामा यो छापेर चाहिँ हामी सबैलाई दिनको निम्ति नवीनतम कृषि प्रविधि भनेर हामी हाम्रो महाशाखामा उपलब्ध छ। कोही पनि आउनुभयो भने हामी उहाँलाई दिन्छौँ। त्यसै गरेर राष्ट्रिय कृषि अनुसन्धान प्रणालीलाई चाहिँ समग्र रूपमा कृषि अनुसन्धान, कृषि शिक्षा र कृषि प्रसारको सबैलाई किसानको पक्षमा लिएर जानको निम्ति हामी पोलिसी अगाडि बढाइरहेका छौँ। यो पोलिसी पास गराउनको निम्ति यो वर्ष हामी त्यसमा वर्कआउट गर्छौँ। यी सबै समग्र कुराहरूमा हाम्रो सानो महाशाखा भए पनि हामीले चाहिँ के सोचेका छौँ भने किसानको पक्षमा सम्पूर्ण नार्कका कार्यक्रमहरूलाई ढाल्ने कोसिस गरिरहेका छौँ।
हजुर। आजको यो कृषि बहसमा उपस्थित भएर खास खास विषयमा हामी बहस छलफल गरेर महत्त्वपूर्ण विचारहरू राखिदिनु भएकोमा यहाँहरू दुवै डाक्टर साहबहरूलाई यो कृषि बहस कार्यक्रम र हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद एबिसी टेलिभिजनलाई पनि धन्यवाद। हाम्रो भनाइ चाहिँ किसानसम्म पुर्याइदिने अथवा अन्य चाहिँ श्रोतासँग पुर्याइदिनु भएकोमा चाहिँ धन्यवाद।
हजुर। दर्शकवृन्द, आजको यो कृषि बहस कार्यक्रममा खास गरी कृषिमा यान्त्रिकरण र यसको व्यवसायीकरणका विषयमा हामी कुराकानी गऱ्यौँ। यो आजको बहसले पक्कै पनि नयाँ निचोड र नयाँ एउटा विचार, नयाँ दृष्टिकोण चाहिँ दिएको छ। यो दृष्टिकोणको आधारमा कृषिमा हामी यान्त्रिकरण र व्यवसायीकरण गर्दै आत्मनिर्भर बन्ने सरकारले जुन खालको सङ्कल्प बोकेको छ त्यसको लागि तमाम कृषक र कृषिसँग चिन्ता र चासो गर्ने सबैले यसलाई गम्भीरता साथ लिन सक्यो भने मुलुकको कृषिमा रूपान्तरण सम्भव छ र कृषिमा व्यवसायीकरण, आधुनिकीकरण र औद्योगिकीकरण गर्दै हामी आत्मनिर्भर बन्न सक्छौँ। तसर्थ त्यसतर्फ सबैको ध्यान जानुपर्छ र सबैको दायित्व र भूमिका उत्तिकै छ। किसानको भूमिका उत्तिकै छ, कृषि वैज्ञानिकको भूमिका उत्तिकै छ, कृषि विज्ञहरूको भूमिका उत्तिकै छ, राज्यको झन् अभिभावकीय भूमिका झनै बढी छ। तसर्थ अब मुलुक बनाउने हो भने कृषिमा रूपान्तरणको विकल्प छैन। त्यसका लागि देश बनाउन सबै लागौँ र सबैले सकारात्मक तरिकाले राज्यका तत्त्व निकायहरूसँग समन्वय, सहकार्य अथवा एक त्यो खालको सम्बन्ध विस्तार गर्दै कृषिमा आमूल परिवर्तन गर्न सकौँ। कृषिले नै हाम्रो जीवन, हाम्रो दैनिकी र हाम्रो समग्र मुलुक परिवर्तन सम्भव छ। त्यसका लागि सबै लागौँ। आजको यो कृषि वहस कार्यक्रम यहीँ सकिन्छ र यो बहस कार्यक्रमको प्रस्तुता म धनीराम शर्मा सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। भोलिको कृषि बहसमा अर्को सन्दर्भमा फेरि बहस गर्नेछौँ। हस्त नमस्ते।